दर्शकवृन्द, एउटा ब्रेकिङ न्युज। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेयर बालेन शाहले जरिवाना तोकेका छन्। बालेनले ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना गराएका हुन्। हिजो भएको तिनकुने लगायतका विभिन्न ठाउँको आन्दोलनमा मुख्य भूमिका आयोजक अथवा उक्साउने उनै हुन् भन्ने चर्चा भइरहेको बेलामा, पूर्व राजा भइरहेको चर्चा भइरहेको बेलामा महानगरपालिकाले जरिवाना ठोकेको छ। दर्शकवृन्द, तिनकुनेमा भएको तोडफोड तथा जम्मा भएको फोहोर महानगरपालिकाले आज बिहानै सरसफाई गरिसकेको छ। जरिवानाको पत्र लिएर महानगर प्रहरी बल निर्मल निवास पुग्ने पनि तयारी भइरहेको बुझिएको छ। यति बेला हामी तिनकुने आन्दोलनका आयोजक केही व्यक्तिहरूसँगको भनाइ प्रस्तुत गर्दैछौँ। हामी आयोजक टिमै हो सर, हामीहरू है सर।
हजुर हजुर, आइज।
शुभ नाम सरको?
मेरो हर्कबहादुर सिंह हजुर, म सुदूरपश्चिमबाट अहिले
तपाईँ त्यो सुरुवात हुँदा नि प्रहरीले अश्रु ग्यास प्रहार गर्दा तपाईँ यतै हुनुहुन्थ्यो हो?
म यतै थिएँ सर, यतै थिएँ म। तपाईँहरूलाई एउटा स्पष्ट होइन, त्यतिखेरको म प्रत्यक्षदर्शी भने सबैभन्दा अगाडि म थिएँ है।
किन ल भन्नुहोस् सर।
हामी बानेश्वरतिर अगाडि जाँदै थियौँ।
हजुर, एउटा गाडी जुन अलिकति तुफान गयो हो।
हामी शान्ति होइन, तपाईँलाई त्यसपछि कुरा गर्दैछु म गाडीको कुरा होइन। हामी अगाडि जाँदै थियौँ, शान्तिपूर्वक प्रहरीसँग हामीले प्रहरी प्रशासनसँग रिक्वेस्ट गरिरहेको थियौँ, किनकि जबकि गणतन्त्रवादीलाई सारा चाहिँ रोडहरू रोडम्याप उनलाई दिने, यहाँ हामी 10 लाख मान्छे उपस्थित छ, तीन गुणेले धान्न सकिरहेको थिएन।
हजुर।
अब तपाईँलाई थाहा छ, सिनामङ्गलदेखि यतापट्टि कोटेश्वरदेखि
अह
कोटेश्वर चोक
उता चोक, अझ हाम्रो मान्छे गौशाला तपाईँको बल्खुबाट आउनु बाँकी थियो, कार्यक्रम स्टार्ट नै भएको थिएन।
अँ अँ
मैले केटाहरूलाई रोकिरहेको थिएँ, अनि प्रहरीले न्यु खोजेको, सिभिलमा आएका प्रहरीले घरको छतबाट आएर ढुङ्गा हानिरहेको थिए।
अह अँ ए अँ अँ ए जो सिभिलको प्रहरी हो कि अरू केही हो?
स्पष्ट कुरा त्यो हो। हामी राजावादीहरू होइन, 100% हो त्यो।
हो
सिभिल ड्रेसमा छतमाथि गएर ढुङ्गा हानेर जिस्काएको उनीहरूले नै हो। हामी सुरुवातबाटै।
सुरुवातमा। ए
त्यसपछि गाडी त तपाईँलाई म भन्छु, गाडीको कुरा चाहिँ गाडी चाहिँ आयो, किनभने हामीले शान्तिपूर्वक रिक्वेस्ट गर्दा पनि नमानेको अवस्था थियो।
एउटा समस्या के भयो भने कतिपयले के भन्दैछन् भने जस्तो तपाईँहरूको आन्दोलनको कमान्डर दुर्गा प्रसाई यहाँबाट यता मञ्चमा आउनुपर्नेमा उहाँ यता आइदिनु भयो बानेश्वरतर्फ।
हजुर, होइन, आउन पाउनै भएन।
हजुर।
यहाँ आउने कार्यक्रम चलिरहेको थियो, यहाँ चाहिँ अश्रु ग्यास हानिहाल्यो।
अँ ए अँ
कार्यक्रमभित्र हाम्रो कमान्डर, जनकमान्डर दुर्गा प्रसाई नै हुनुहुन्थ्यो, उहाँ नपुग्दै यहाँ कार्यक्रम बिथोल्ने प्रयत्न गरिएको थियो, दुस्साहस थियो, त्यो यिनीहरूले सफल गर्न खोजे होला, यो सफल हुँदैन।
हो हो हजुर। अह अह अब के हुन्छ सर?
हेर्नुहोस्, तपाईँ हेर्नु होला, अब तपाईँ होइन तपाईँको यो होइन, म तपाईँहरूलाई म एउटा भनौँ सर, हकिकत कुरा, जनताको घर कसरी फुट्यो भने जनताको घरको माथि छतमा गएर सिभिल भएर त्यो
हेर्नुहोस् त, यहाँ त व्यक्तिको घर घरको सिसा फुटिएको छ, आग लागि भयो, नजिकै आगजनी भयो।
टियर ग्यास हान्यो,
घरबाट ढुङ्गा
अँ
ढुङ्गा हान्ने टियर ग्यास हान्ने गरे
हान्ने काम जो गरियो नि,
अँ अँ
अश्रु ग्यास।
त्यसपछि अनि हामीले पत्ता लाग्यो यी प्रहरी हुने, तिनीहरूलाई हान्न खोजेको त्यो घरमा, त्यो घरबाट बाहिर निस्क्यो भनेर हामीले रिक्वेस्ट गरेर तपाईँहरूले देख्नुभयो होइन।
ए अँ
तपाईँ मिडियाकर्मीहरूले वाच गर्नुहोस्, हामीले त्यो घरमा हान्ने बेला तपाईँहरू बाहिर आउनुहोस्, छतको माथि नजानुहोस्।
अँ अब हेर्नुहोस् त, अहिले हेऱ्यो भने त गणतन्त्रवादीको त्यहाँ लाखौँ भिड छ। फेरि यो देशमा जन
कहाँ
गणतन्त्र होइन, त्यो
के
होइन, तपाईँलाई भनौँ गणतन्त्रवादीको त्यहाँ गणतन्त्र तपाईँले हेरेर आउनु भएको छ कि उत्तिकै भन्नुभएको छ?
गणतन्त्रवादीको 1 लाख छैन, हाम्रो यहाँ 10 लाख 10 लाख भिड थियो।
फोटो हेर्दैछौँ हामी, हेर्दैछौँ।
फोटो हेर्दै हुनुहोस् न, त्यो फोटो भने हाम्रो टिमहरू त घेरिसक्यो काठमाडौँ, तपाईँ हेर्दै जानु होला।
अँ अँ अँ
यहाँ हामीले 10 लाख अनुमान गरेका थियौँ, 10 लाखभन्दा बढी पुगिसकेका छन्।
अँ अँ
तपाईँको सिस्नरीदेखि भैँसीसम्मको जाम देख्नुभयो, काठमाडौँमा कर्फ्यू लागेको छ भने हाम्रो मान्छे वहीँ रोकिया छ, अनि तल थानकोटबाट वहीँ रोकिया छ, माथि काभ्रेबाट आउने मान्छे वहीँ रोकिया छ।
उही रोकिएको छ।
तपाईँ अब रणमैदान यदि सरकारले यति सोचेन भने बेलैमा तपाईँ 10 वर्ष जनयुद्धको कुरा
अँ यो त हेर्नुहोस् त, आजको यस्तो कार्यक्रम धेरै मान्छेहरू आउँदै थिए भनिसकेपछि त फेरि सुरुवात हुनै पाएन। अब के हुन्छ कार्यक्रम?
सुरुवात त्यही त भन्दैछु, त्यो सुरुवात गर्नै चाहेन कि
सुरुवात हुन गणतन्त्रवादीले
अँ
हाम्रो गणतन्त्रवादीले
दिएनन्,
अँ
हामीलाई यो कार्यक्रम सुरुवात गर्नै नदिएको हो कि
गणतन्त्रवादीले नदिए हो हामीलाई चाहिँ यो खास
हो हो
नदिएको
गरी सुरुवात गणतन्त्र, यो
गणतन्त्र भन्नुहोस् न, गणतन्त्र।
होइन,
गणतन्त्र, यो
ए गणतन्त्र।
होइन गणतन्त्र
गाँड झिकेर नफेलेसम्म यो राष्ट्र बन्दैन।
हजुर
यो राष्ट्र बनाउनको लागि यो गाँड चाहिँ झिकेर फाल्नै पर्छ, यो गाँड हटाउनै पर्छ, राजतन्त्रै आउनुपर्छ यहाँ।
हो
त्यो टेलर मात्रै हो, टेलर मात्रै हो यो।
हजुर। अँ
तर हामी शान्तिपूर्वक चाहन्छौँ, शान्तिपूर्ण आन्दोलन गर्न चाहेको हो।
हजुर।
यदि यिनीहरूले न्यु खोजिसकेपछि तपाईँ पुलिस प्रशासन सारा चाहिँ एक भएर पनि तपाईँको यो आन्दोलन थेक्न चाहिँ अब सक्दैन है सर। कुनै हालतले तपाईँ 1 2 3 म लेखेर दिन्छु, म पहिलो प्राणको मैले भने नि, म यस्ता शहीद मैले सोचेको थिएँ म शहीद बन्छु, म भूपो आर्मी हो सर।
हो
हामी 700 जना सुदूरपश्चिमबाट आएका छौँ।
ए जे होस् देशभरिबाट आएका छन् होइन, देशभरिबाट जनताहरू स्वस्फूर्त रूपमा।
म अहिले चाहिँ म एकदमै म अहिलेको मैले सुदूरपश्चिमको आन्दोलनको कमान्डिङ मैले गरिरहेको थिएँ।
हजुर हो।
हामी शान्तिपूर्वक नै थियौँ।
अब के हुनुपर्छ होला भनिदिनुहोस् त, तपाईँ जस्तो प्रौढ मान्छे, धेरै भोटो फटाइसकेको मान्छे होइन।
यो आन्दोलनको रणनीति अगाडि बढ्ने भनेकै अब जस्तै अब जनमत हाम्रो पक्षमा भइसकेको छ, यो त उयो अब बल जफती चलिरहेछ यो गणतन्त्र अहिले।
अँ अँ
यो गणतन्त्र नफालिकन हाम्रो देशको स्वास्थ्य सुध्रिँदैन।
हामी अब खर्लङ्ग तपाईँ ड्रोनबाट हेर्नुहोस्, यो ड्रोनबाट हेर्नुहोस् काठमाडौँ उपत्यकामा।
त्यस कारण यो गणतन्त्रलाई जसरी फाल्नुपर्छ।
सर अलिकति बोलिदिनु, तपाईँ जस्तो शिक्षित व्यक्तिले।
म बोल्दिनँ, म हेर्नुहोस्, किनभने मेरो नाम पनि म भन्न चाहन्न।
शुभ नाम सरको? ए हजुर, मास्क लाएरै भन्नुहोस्।
नेपालमा तपाईँहरू सम्पूर्ण जनताले सिक्किमीकरण गर्ने कि राष्ट्रवादी नेपाल बचाउने, यो दुईटा किताबमा बसेर नेपाली जनताले चाहिँ धारणा गरेन भने नेपाल हाम्रो डुब्यो भनेर जान्नु।
हजुर हजुर।
पुलिस प्रहरी सिभिल ड्रेसमा बसेर निजी घरबाट आवासबाट चाहिँ गोली हान्ने, असुर ग्यास छोड्ने, ढुङ्गा हान्ने भनेपछि यिनीहरू यो गणतन्त्रवादीले हामीसँग के खोजेको?
हो
हामी शान्तिपूर्वकले आन्दोलन गर्छौँ भन्दाखेरि सुरुमा उहाँबाट ढुङ्गा मुढा भएको छ होइन, उहाँहरूसँगबाट हेरी के अरे गोली प्रहार भएको छ, उहाँहरूबाट धरपकड भएको छ होइन।
हो हजुर हो
हिजो यी प्रहरीका हेरी जान परिवारलाई घर जान धरी ढिम्किने नदेखेका परिवारलाई पुलिसले त्यो बिर्सेर आज हामीहरू हेरी राष्ट्रवादी उसलाई चाहिँ यिनीहरूले यसरी दमन गर्ने, हाम्रो कार्यक्रम सफल गर्नु पनि नदिने, यो हामी राष्ट्रवादी कार्यक्रम हो।
हजुर
हेरी यत्तिकै तुएर जाँदैन, हेरी होस गर्नु। हेरी यो 6000 9000 यो भुटानी शरणार्थी बनाएर खाएको गिरिबन्धु जस्तो जाल झेल गरेर खा जस्तो नसोध्नु। हामी राष्ट्रको लागि लडेका हौँ।
हजुर।
प्रहरी प्रशासनले पनि यति चित्त बुझ्नु के अरे कुरो बुझ्नु होला, कतैबाट लुकी छिपी गरेर भिजिलेन्सले काम नगर्नु होला। त्यति हो मेरो भनाइ।
हस्, धन्यवाद। शुभ नाम सर?
मेरो केरमान श्रेष्ठ, म यहीँ छु।
तपाईँ यहीँ हुनुहुन्थ्यो सुरुवातमा?
म अलिकति हाम्रो शान्तिप्रिय कार्यक्रम भइरहेको थियो स्टेजमै।
यहीँ स्टेजमै आउने गरी अश्रु ग्यास त हानेनन् नि, के हाने?
हजुर हजुर हजुर।
राष्ट्रवादी हौँ।
र म चाहिँ अलिकति बाहिर थिएँ र मलाई चाहिँ प्रहरीले ढुङ्गा हानेर मलाई यहाँसम्म घाउ भयो, एकचोटि हेरिदिनु होला।
ए घाउै भयो सर?
हेरी यो म एउटा चाहिँ बाटोमा उभिरहेको उमा थिएँ, त्यो उताबाट प्रहरीले ढुङ्गा हानेर मलाई चाहिँ अलिक म घाइते अवस्थामा पनि छु।
लो ओहो, ढुङ्गाले लाग्यो। हजुर
हेर्नुहोस् तपाईँहरूले उता हेर्नु होला,
र अब म चाहिँ
हो
हेर्नुहोस् त।
के भन्न चाहन्छु भने देशमा परिवर्तन गर्नैपर्छ, यो गणतन्त्र भ्रष्टाचार सरकार फाल्नैपर्छ। यी बस्यो भने हाम्रो जनताले कहिले पनि न्याय पाउँदैन र न्यायको लागि यो जनताले अब छोड्दैन छोड्दैन। अब ढेँडो पिठो फाँडो खाएर भने यो जनता अब कहीँ आफ्नो घरमा जाँदैनन्, रोड सडकमा बेलुका बास पनि यहीँ बस्छ। हस् धन्यवाद।
हस्, धन्यवाद। यो कहाँबाट आयो इँटाहरू? यो पनि हानेकै हो?
यो प्रहरीले उताबाट चाहिँ मेरो शुभ नाम अर्जुन कुमार पाठक, म
अहिले हामी बोलिरहँदा अश्रु ग्यासको आइरहेको छ।
हजुर ग्यास आइरहेछ। मेरो घर चितवन जिल्ला नारायणी अञ्चल खैरी नगरपालिका वार्ड नम्बर 10।
हजुर
म मेरो प्रतिनिधि मण्डलसहित राजा आऊ देश बचाऊ भन्ने अभियानका साथ म यहाँ आइरहेको थिएँ र आइरहँदा यहाँ कार्यक्रमहरू भइराखेको थियो।
आउनुभयो। हजुर
कार्यक्रम भइरहँदा विभिन्न साइडबाट विभिन्न किसिमका जुलुसहरू नाराहरू आइराखेको थियो।
अँ अँ
हाम्रो शान्तिपूर्ण जुलुस थियो। यसमा हाम्रो ढुङ्गामुढा गर्ने, कसैलाई तर्साउने यताउता काहीँ केही थिएन, शान्तिपूर्ण जुलुस थियो।
अँ
सरकार पक्षबाट के गरेको सुनियो भने यो बिचमा रहेको सिसाका घरहरूमा हिजैबाट प्रहरीहरू भित्रभित्र थाहा नदिएर तैनात रहेको देखियो।
अँ
प्रहरीहरू घरभित्र पसिसकेका छन्, घरभित्र ढुकिसकेका छन्।
सत्य हो कि आरोप हो सर?
आरोप होइन, यो सत्य कुरा हो।
सत्य हो है?
प्रत्येक घरको छत छतबाट चाहिँ प्रहरीले अश्रु ग्यास हानेको छ।
भित्रै थिए।
जब प्रहरीले अत्याधिक मात्रामा अश्रु ग्यास हान्न प्रहार सुरु गर्यो, त्यसपछि जनता पनि आक्रोशित भएर ढुङ्गा हान्न चाहिँ अगाडि बढेका हुँदा जनताले पनि ढुङ्गा हालेको। यो चाहिँ प्रहरी दमन हो।
ए
म नेपाल प्रहरीको भुपू हुँ।
अह
मैले आम भूतपूर्व साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरू पनि हाम्रो यस कार्यक्रममा आबद्ध हुनुहोस्।
अँ
शाही नेपाली सेनाका सबै साथीहरू आबद्ध भइसक्नु भएको छ र जर्नेल रथी उपरथी पूर्व नेपाल प्रहरी हो।
तपाईँ पनि पूर्व आर्मी हो क्या?
मैले मेरो जिल्लाबाट भूतपूर्व प्रहरी सङ्गठनका साथीहरू सबैलाई आह्वान के गरेका थियौँ भने अब देश बचाउनुपर्छ, राजा आउनुपर्छ, तपाईँ हामी राजाको पालामा नोकरी खाएको व्यक्ति हो, अब राजाकै पालामा हामीले केही गर्नुपर्छ भन्ने अभियानका साथ मैले त्यहाँ पनि दुई चार ठाउँमा कार्यक्रम गरेको थिएँ र कार्यक्रमका बावजुद चितवनबाट मैले मान्छे ल्याउँदै गर्दा आजको हाम्रो यस कार्यक्रम बिथलेको छ।
भनेपछि पेन्सन थाप्दै हुनुहुन्छ तपाईँ? हवस् हवस्, thank you sir.
आज बिथल्यो भन्दामा फेरि बिथल्न नखोजोस्, अब हाम्रो यो आन्दोलन रोकिँदैन, सदाबार हाम्रो आन्दोलन चलिरहनेछ भन्नेमा हस् त, धन्यवाद।
होस्, धन्यवाद सर। हस्, हामी यो तिनकुनेको मञ्चबाट अगाडि जुन महानगरपालिकाको यति बेला दमकल आएको छ, यही आन्दोलनमा आउनुभयो अनि यत्रो फोर्नुभएछ त तपाईँहरूले त व्यक्तिको घर त हेर्नुहोस् त।
म भक्तपुरदेखि। हजुर। होइन, हामीले होइन, होइन व्यक्तिको घर त हो, तर यो अलिकता प्रहरी प्रशासनबाट अलिक ज्यादती भएपछि अलि उग्र भए, अनि त्यसैको परिणाम हो यो।
अँ अँ हो, भनेको तपाईँहरूको जुन आन्दोलन थियो आज, आन्दोलनको नेतृत्व गर्ने लिडरहरूले लिड गर्न सकेनन् कि के हो?
हजुर। लिड भन्दा पनि
जस्तो तपाईँका कमान्डर दुर्गा प्रसाई आफै सभास्थलमा आउनुपर्ने उहाँ बानेश्वर मोडिनुभयो सुरुमै गाडीमा, होइन?
हजुर,
त्यहाँ गल्ती भयो भन्ने लाग्दैन?
अलिकता गल्ती त भयो हो।
अँ
यस्तो चाहिँ हुने थिएन। अलिकता यो दुवै यता पनि अलिकता उग्र भइदियो, अलिक उताबाट नि अलिकता पेलन भइदिएको हुनाले अलिकता व्यक्तिको घर नोक्सान भयो, सार्वजनिक सम्पत्ति
तपाईँहरू चुप लागेर बस्ने, ढुङ्गा नहान्नेहरूलाई त प्रहरीले केही गरेको छैन होला नि?
छैन छैन हामीलाई।